महिलाले शारिरिक रुपले कठिन मानिने र जोखिमयुक्त काम गर्न सक्दैनन् भन्ने सोच समाजमा अझै छ। तर पछिल्लो समय यस्ता सोचाइलाई पनि चिर्दैछन् नेपाली महिला।
बिहानै उठ्यो, वर्कसप गयो अनि बिग्रिएका बाइक सर्भिसिङ, पङ्चर टाल्ने तथा हेभी वेट मोटरसाइकल मर्मत सबै काम गर्नु उनको दैनिकी हो। सधैँजसो पुरुषको हातमा मात्र देखिने यी फलामे औजार र मोटरसाइकल मर्मतका सबैजसो काम गर्न उनी पोख्त छिन्। परिवार चलाउनु पर्ने बाध्यताका कारण सिन्धुपाल्चोकबाट काठमाडौँ पसेकी अनिता बलले फरक काम गर्ने सोचका साथ मोटरसाइकल बनाउने तालिम लिइन्। भक्तपुरको मनोहरा पुल नजिकै वर्कसप पनि सुरु गरिन्। अहिले उनी फलामे औजारसँगै रमाउन थालेको एक दशक भइसक्यो। अझै पनि वर्कसपको काम पुरुषले मात्र गर्न सक्छन् भन्ने सोच भएकाहरूका लागि अनिता सोच बदल्ने माध्यम बनेकी छन्। फलामसँग जीवनको गति दौडाउन अनितालाई सजिलो भने थिएन। आफूले रोजेको पेसामा स्थापित हुन अनितालाई पङ्चर भएको मोटरसाइकल गुडाउन जस्तै कठिन भएको उनको अनुभव छ।
अरू कोही मिस्त्री छैन भन्नुहुन्छ। मै हो, म आफै गर्न सक्छु म भन्छु। अनि ल गरेर हेर्नुहोस् त भन्छ। कुनै रिसाएर जानुहुन्थ्यो, कुनैले चाहिँ ठट्टा गर्नेहरूले चाहिँ ल बनाउनुहोस् त, कसरी बनाउनुहुन्छ भन्नुहुन्थ्यो। ल भनेर म आफै बनाउन थाल्थेँ। अनि बनाइसकेपछि आहा राम्रो बनाउनु हुँदो रहेछ भनेर उहाँहरू रेगुलर आउनु थाल्नुहुन्छ।
किशोर अवस्थामा नै आफ्नो हात थाम्ने आमा बुवा गुमाएपछि घर धान्ने जिम्मेवारी सहित सानी बहिनीको पनि जिम्मेवारी अनिताको काँधमा आयो। त्यही जिम्मेवारीले अनितालाई मोटरसाइकल मिस्त्री बनायो। अहिले अनिताको वर्कसपमा दैनिक जसो एक दर्जनभन्दा बढी सेवाग्राही आउँछन्। उनको कामबाट सेवाग्राही पनि सन्तुष्ट भएर फर्किन्छन्।
राम्रो बनाउनुहुन्छ, त्यही भएर सधैँ यहीँ आउँछु।
महिलाहरूले गरेको काम महिलाहरूलाई रेगुलर अब आउँदा राम्रो, महिलाहरूले गरेको काम महिला राम्रो हुँदैन त हुन्छ।
महिलाहरू पछि परे भन्ने र भाषण गर्ने भन्दा काम गरेर महिला पनि कोहीभन्दा कम हुँदैनन् भन्ने देखाउने अनिता समाजका लागि एक नायक हुन् भन्दा अन्यथा नहोला। जो जाँगर र हौसला हुने हो भने महिलाहरू पनि कुनै पनि क्षेत्रमा काम गर्न कम छैनन् भन्ने उदाहरण बन्नुभएको छ अनिता बल। उहाँ हाम्रो समाजको एक उदाहरणीय पात्र पनि बन्नुभएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ श्रद्धा अर्याल, भक्तपुर।